ओहो, पानी भएन क्या। ल।
तपाईँलाई गर्मी भएको छैन भने?
मलाई गर्मी त अलिक भएन सर, जाडो भएको छ। ल है, कस्तो राम्रो छ यार यहाँबाट भ्यू, पारी भ्यूहरू देखिँदो रहेछ यार।
थाक्यो लास्ट उकालो उकालो हिँडेर यहाँ आइपुग्यौँ हामी।
अँ भने। ल है साथी हो, जालीबाट छिरेछन्। हामी चाहिँ यो भ्यू टावर दामी रहेछ यहाँ।
भ्यू टावर।
यो चाहिँ
लिपसिङ।
हाम्रो स्ट्यान्ड यहाँ छ, क्यामेरा स्ट्यान्ड। ल, यस्तो रमाइलो रहेछ यार, बस्ने ठाउँहरू रहेछ। अब डाँडामा भ्यू टावर चाहिँ दामी नै रहेछ साथी हो। यो चाहिँ चौरी देउराली, चौरी देउराली भन्दो रहेछ यता। हामी चाहिँ यहाँ सुटिङ, यहाँको स्थानीय लोकगायक के भन्छ लोकबहादुर विक दाईको गीत हो। लोकबहादुर सुडेल उहाँ चाहिँ खास लोक नेपालमा 2060 सालमा लोकदोहोरीबाट उहाँ चाहिँ रेडियो नेपालमा प्रथम यो ठाउँको नाम कमाउनु भएको गायक हुन्छ। उहाँको गीतमा चाहिँ हामी यो साथी हो, यहीँ भ्यू टावर खिच्दैछु। यो चौरी देउरालीको भ्यू टावर है साथी। यो चाहिँ कोसीपारी काभ्रे पलाञ्चोक हो। चौरी देउराली गाउँपालिका वडा नम्बर चाहिँ 5 हो कि जस्तो लाग्छ। हाम्रो चाहिँ सबै कलाकारहरू गइसकेको अवस्था छन् सबै तल। यहाँ चाहिँ हाम्रो क्यामेराम्यान, यहाँ दुईजनाको सानो क्लिप सिन भएको हुनाले यहाँ अहिलेको अवस्थामा म गरी 8जनाको मात्रै छन् टिम। हामीहरू चाहिँ अब रात पऱ्यो अहिले, अँधेरो अँधेरो भन्दा नि अहिले 4 बजेको अवस्था छ साथी। अब हामी एउटा तल झर्दैछन्। हाम्रो डाइरेक्टर साहब हुन्छ ध्रुव सर। बिचरा टेक खाइहाल्छन् यस्ता हो गीतहरूमा। ल साथी हो, भ्यू टावरमा आज हामी चाहिँ चौरी देउरालीमा आइयो हामी आज। ल यस्तो छ, यताबाट पनि बाटो छन् र यताबाट यो लाइटमा मुनि पनि छन् साथी हो, यताबाट पनि छ साथी हो। यो देखेको जसले नि। ल है साथी हो, उहाँ हिमाल क्या छ्याङ्ग देखिन्छ, के हो हिमाल चाहिँ थाहा भएन साथी हो। ए क्या तल्किरहेको थियो साथी हो। ल भ्यू टावर चाहिँ यहाँ साथी, म अघि माथि गयो तर ए यस्तो छ साथी हो। जे होस् रमाइलो लाग्यो। अब के भने हामी पनि यही लाइनको भएको हुनाले मलाई पनि ल न बिबी सर जाउँ कमेडी यसो बाङ्गोटिङ्गो अलिअलि यसो बसौँ हालौँ भनेर म नि आएको सर, ए साथी हो सर भन्नु आएँ सरी, म अर्को बोली अलिअलि चिप्लिन्छ। यस्तै हो साथी हो, हामी कहाँ कहाँ घुमिरहेको हुन्छ म पनि। र यता हाम्रो सुटिङले आएको छु। अब लोकबहादुर सरको गीतमा पैसा भन्ने कुरो त्यस्तै हो साथी हो। यसो मलाई चिया चुरोट खानलाई दिनुहुन्छ, नदिएको नि होइन, जे जति दियो नि हात त थाप्नै पऱ्यो। अब नजाने पनि जाने पनि त्यति जाने छैन साथी हो। म त्यस्तो राम्रो अभिनय गर्ने कलाकार होइन, तर साथीभाइहरूले सम्झिँदाखेरि 2-4 रुपियाँ मलाई नै आउँछ साथी हो। त्यसरी म हिँडिरहन्छु रहन्छु है भन्दै सबैजना साथीहरूलाई बाई बाई। त्यहाँ चाहिँ लिपसिङको डाइरेक्टर दिपकजीले चाहिँ त्यहाँ सोनिया भन्ने त्यो गीत त्यो दिइराखेको छ अलिकति क्लिपहरू। अब त्यो गरेर गर्नुपर्ने हुन्छ साथी हो। गीत सङ्गीत भन्ने यस्तै त हो नि। अब म चाहिँ किनभने डान्स गर्दिनँ, अलि बुढो भइयो त होइन, तै पनि अलिक सुहाउँदिनँ साथी हो, त्यही भएर। ल यस्तो छ साथी हो। ल तल माथि जे भए माफ है साथी हो।